कामको रिपोर्ट कार्ड बोकेर संसदमा बोल्दै बालेन, कमान्ड सम्हालेको 2 महिनामै हाले विकासको जग।
कसैले खुट्टा तानेनन् भने यिनीहरूले बनाउँछन्, देश बनाउँछन्, पक्का बनाउँछन्, मलाई यति विश्वास छ।
मेन कुरा भनेको अहिले छ नि सरकारले तपाईँको जग बनाइरहेको छ होइन, जग बलियो भवन बनाउनुलाई तपाईँको जग बलियो बनाउँदैछ। जग बलियो भएर नि तपाईँको उयो घर बलियो हुने हो।
थोरै मात्रै समयमा पनि एकदमै राम्रो गरिराख्नु भएको छ। यस्तो राम्रो राम्रो प्रगति भइरहेको छ।
बालेन सरकारलाई पहिलेदेखि देख्न नसक्ने, चस्माको नि विरोध गरेको छ, जुत्ता लाएको नि विरोध गरेको छ, कोट लाएको नि विरोध गरेको छ। त्यो हर्क सापाङले सबै थोक त्यो बालेनले जे लाएको पनि एकदम विरोध गरिरहेको छ होइन। त्यो रिसले हो कि रिसले, ऊ अब प्रधानमन्त्री भइसक्यो, त्यस्तो रिस गर्थ्यो पहिला, अहिले अब त्यो प्रधानमन्त्री भएपछि उसलाई रिसले हो त्यस्तो गरेको।
दर्शकवृन्द, बालेन शाहले प्रधानमन्त्रीको कमान्ड सम्हालेको 2 महिना पुग्दै गर्दा सरकारको कामको स्पिड देखेर जनता उत्साहित बनेका छन्। आफ्नो 60 दिने कामको रिपोर्ट बोकेर संसद छिर्ने तयारीमा रहेका बालेनले जनताको भने ठूलो साथ पाइरहेका छन्।
अब यो बालेन सरकारले चाहिँ गर्छ भन्ने धेरै धेरै आशा छ हामीलाई। हाम्रो छोरा नातिको पालासम्म राम्रो गर्छ अब यो बालेन सरकारले भने धेरै धेरै आशा छ हामीलाई चाहिँ।
बालेन सरकारले गर्ने हो नेपालमा होइन। अब यो सरकारले गर्छ, यो सरकारले गरेन भने तपाईँको 50 वर्ष नजिता नै हुन्छ।
काम गरे भइगयो नि, किन उत्तर बोल्ने बेला बोलिहाल्नुहुन्छ नि, बेकार फोकटा बोलेर चाहिँ के हुन्छ, विकास हुँदैन।
बोल्नु भएन भन्दा नि उहाँले काम गरिराख्नु भएको छ होइन। बोल्दैमा नै पहिलाको सरकारले पनि बोलेको हो, बोल्दैमा अब काम त गर्नु भएन नि त। अहिलेको सरकारले नबोले पनि काम गरिराख्नु भएको छ। खालि बोलेन बोलेन भनेर मात्रै पनि त हुँदैन नि।
पहिला पहिला उखान टुक्का छ नि भाषण होइन, धेरै सुनियो धेरै देखियो होइन, अनि युवाहरूमा वितृष्णा आयो होइन त तपाईँको।
अरू नेताहरूले बोलेर मात्रै के गरे त, अरू नेताहरूले केही गर्न सकेनन्, बोलेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्छ।
अझ यही पेसमा नै एकदम राम्रोसँग जानुहोस्, के सही हो के गलत हो त्यही पनि छुटाउनु पर्यो हजुरहरूले।
कुराले तपाईँको कुरा त धेरै धेरै सुनिएन हामीले नेपालमा। हावाबाट बिजुली निकाल्ने भने घर घरमा भएन, ग्यासको पानी जहाज ल्याउने होइन, के के रेल मेट्रो मोनोरेल के के रेल होइन कुदाउने, अब कहाँ कहाँ के के गर्ने, चन्द्रमै पुऱ्याउने जस्तो कुरा पनि सुन्यो होइन नेपालमा तपाईँको होइन, सुनिएन सुन अनि निराशा भयो नि त हामी।
तर काम भएन।
हर्क सापाङले नि त्यस्तो नगरे हुन्थ्यो, कसरी हुन्छ, नेपाल बन्नु पर्यो, सबै नयाँ दलहरू मिलेर नेपाल बनाउनु पर्थ्यो होइन, त्यस्तो विरोध गर्नु हुँदैन थियो। जनताहरू सब पनि आशा गरेका छन् यो बालेन सरकारले बनाउनुहुन्छ, बनाउनु, यसमा कुनै दुई मतै छैन।
पढे लेखेको प्रधानमन्त्री हुनुभयो होइन, एकदम पढेको मान्छेहरूले, अझ उहाँ इन्जिनियर हुनुहुन्छ, अझ उहाँले देश देख्नु भएको छ, उहाँ एउटा आफै युवा पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ यो बजेटको लागि चाहिँ एकदम राम्रो सोचेर बजेट अन्डरमै अझै धेरै नै अझ राम्रो गर्न सक्नुहुन्छ।
जेनजी आन्दोलन भयो होइन, जेनजीले गर्यो नि तपाईँको, किन गर्यो भन्दा तपाईँको यही भ्रष्टाचार, व्यथिति होइन, विकृति विसङ्गति होइन, हामी युवाहरूले तपाईँ अवसर नपाउने होइन त, बेरोजगारी हुने होइन, एउटा राजनीतिक नेतृत्वमा तपाईँको छ नि पुराना पार्टीहरूमा त घृणा भयो नि त तपाईँको।
बालेन सरकारले अब गर्नुहुन्छ भन्ने आश धेरै ठुलो छ, आश ठुलो आश छ, गर्नुहुन्छ पनि। अरू अरू पार्टीहरू हेरियो होइन, यत्रो वर्ष 30-35 वर्ष अरू पार्टी हेरियो, कसैले कुनै पार्टीले माओवादी, काङ्ग्रेस, एमाले कसैले नि केही गरेनन्। अब यो बालेन सरकारले चाहिँ गर्छ भन्ने धेरै धेरै आशा छ हामीलाई। हाम्रो छोरा नातिको पालासम्म राम्रो गर्छ अब यो बालेन सरकारले भने धेरै धेरै एकदम आशा छ हामीलाई चाहिँ। त्यही हो।
हुने बिरुवाको चिल्लो पात भन्छन्। लगभग आज 2 वर्ष 2 महिना भयो होइन प्रधानमन्त्री भएको बालेन्द्र शाह। अब अर्थमन्त्री पनि एउटा विज्ञ अर्थमन्त्री भनेर भनिँदैछ। उहाँको सबै कार्यशैली हेर्दाखेरि चाहिँ तपाईँले सोचे जस्तो देश बन्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई त यिनीहरूले अब कसैले खुट्टा तानेनन् भने यिनीहरूले बनाउँछन्, देश बनाउँछन्, पक्का बनाउँछन्, मलाई यति विश्वास छ, पक्का बनाउँछन्।
के कुरा चाहिँ राम्रो गरे बालेनले?
यो अब मेयर हुँदा सुद्धा यो काठमाडौँ राजधानी कति राम्रो बनाउनु भयो होइन, कस्तो फोहोर डुङ्गुर हुन्थ्यो, सफा राजधानी छ, त्यस्तो फोहोर डुङ्गुर छैन, धेरै कुरा राम्रो गर्नुभएको थियो बालेन सरकारले, धेरै राम्रो।
प्रधानमन्त्री भइसके पछाडि चाहिँ दुई महिनामा चाहिँ
2 महिनामा पनि सबै थोक राम्रै गर्नुभएको छ। अब यो वृद्ध भत्ताहरूलाई नि बढाउनु हुने भएको छ होइन, हो कि होइन भन्नु न, हो नि। अनि अब यो प्राइभेटमा पढ्न नपाउने जो सबैको छोराछोरी होइन, धनीमानीको नि सरकारीमा पढ्न पाउनुपर्छ। अनि यस्तो भर्ना फीहरू पनि अब लिन नपाइने होइन, एकचोटि लिएपछि फेरि फेरि लिन नपाउने, राम्रो सबै थोक राम्रो गर्दै जानुभएको छ। अब राम्रो गर्नेलाई त नेपालमा टिक्नै दिँदैनन्, यो अरू पार्टीले टिक्नै दिँदैनन् होइन।
बोल्दै बोल्नुहुन्न रे, जनताको प्रश्नको उत्तरै दिनु भएन रे।
किन काम गरे भइगयो नि, किन उत्तर बोल्ने बेला बोलिहाल्नुहुन्छ नि, बेकार फोकटा बोलेर चाहिँ के हुन्छ, विकास हुँदैन। बोल्नुपर्ने कुरामा बोल्नुहुन्छ, बोल्नुपर्ने बेलामा।
काम गर्दै गइरहनु भएको छ, त्यही हामीलाई राम्रो छ नि। अनि बोल्नुहुन्छ, बोल्ने बेलामा बोलिहाल्नुहुन्छ नि। अरू नेताहरूले बोलेर मात्रै के गरे त? अरू नेताहरूले केही गर्न सकेनन्, बोलेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्छ। त्यही हो मेरो भनाइ।
जुन 2 महिनाको उहाँको कार्यशैली छ, जे जे काम गर्नुभयो, आशावादी हुनुहुन्छ उहाँले देश बनाउनुहुन्छ भनेर?
एकदम बनाउनुहुन्छ उहाँले, एकदम धेरै आशावादी छौँ। यो जनताहरू सब पनि आशा गरेका छन् यो बालेन सरकारले बनाउनुहुन्छ, बनाउनुहुन्छ, यसमा कुनै दुई मतै छैन।
बजेटमा प्राथमिकताहरू के हुनुपर्छ, कस्ता कुराहरूलाई चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
बजेटमा भनेको मुख्य त तपाईँको अब होइन कृषिमा जोड हुनु पऱ्यो होइन, देशको मेरुदण्ड हो नि त कृषि। हाम्रो अब आत्मनिर्भर हुनलाई तपाईँको झन् कृषिमा पहिला होइन तपाईँको आफू सक्षम हुनु पऱ्यो होइन सुरुमा तपाईँको। अनि भनौँ न अब हाम्रो नेपालको अब के छ आवश्यकता होइन, युवाको जनताको होइन, स्वास्थ्य शिक्षाहरू होइन, रोजगारीको विषयहरूमा होइन, भनौँ न अब विकास पूर्वाधारहरूको कामहरू होइन, त्यसको अब भनौँ न अब देश बनाउने भने होइन, अब होइन अब बनाउनु त बनाउने होइन, कस्तो बनाउनु त भनौँ न, विकास गर्ने हो कि हामीले होइन, होइन देशमा अब होइन सुधारहरू कामहरू होइन, सुशासन भयो होइन, सुशासन भयो युवाहरूको होइन, अब रोजगारी होइन, अब स्वास्थ्य हाम्रो अब त्यो भनेको हाम्रो स्वास्थ्य शिक्षा होइन मौलिक हक अधिकार हो नि त, संविधानले दिएको कुरा। त्यसमा हाम्रो छ नि मेरो भनाइ त तपाईँको छ नि 10 कक्षासम्म निःशुल्क हुनु पऱ्यो शिक्षामा, सरकारले छ नि यो प्रत्याभूति गर्नु पऱ्यो।
गरेको छ त उच्च माध्यमिकसम्म
एसईसम्म तपाईँ निःशुल्क पढ्न पाउनु पऱ्यो हाम्रो नेपाली जनताले, नागरिकले।
ठिक छ, त्यो बाटोमा सरकार गइरहेको छ।
र
अहिले ठ्याक्कै भन्नुपर्दा सरकारको स्पिड रफ्तार कस्तो लागिरहेको छ यो 2 महिना पुग्यो?
अब यस्तो हो, अब सिधा कुरा म पनि अब राजसभा समर्थनकै मान्छे हो, सिधा कुरा होइन, किनभने म त घर दैलोमा छ नि। अब हाम्रो मेरो मकवानपुर क्षेत्र नम्बर 2 होइन, प्रशान्त उप्रेतीलाई जिताउन हामी हिँड्या हो बकाइदा, हामी होइन उसँग घर दैलो भनौँ न उसको पछि पछि लाएर भनौँ अथवा घर दैलो अभियानमा हामी हिँड्या होइन, हामीले जितायो भने नेपालको सबभन्दा कान्छो हाम्रो सांसद प्रशान्त उप्रेती होइन, हाम्रो क्षेत्रको, ऊ पढे लेखेको डिग्री गरेको नि हो ऊ होइन, सक्षम मान्छे छ।
ठिक छ, समग्र सरकारको कुरा
छाँटकाँट के देख्नुहुन्छ सरकारको लय जुन छ नि, तपाईँले जुन आशा राखेर पछाडि पछाडि कुद्नु भएको थियो,
ल तपाईँको अब यस्तो हो, अब यो मेन कुरा भनेको अहिले छ नि सरकारले तपाईँ जग बनाइरहेको छ होइन, जग बलियो यो भनेको अब भनौँ न टाइपिङहरू गरिन्छ नि हामीले जस्तो जगमा हात्तीपाइले भन्छ के भन्छ नि हो, अहिले यो भनौँ न भवन बनाउनलाई तपाईँको जग बलियो बनाउँदैछ, जग बलियो भएर न तपाईँको उयो घर बलियो हुने हो होइन।
ए
त्यो अहिले भनेको यो बेसिक काम छ नि, अब यो जग खन्ने जग बनाउने कामै गरिरहेको सरकारले, यो राम्रो यो पोजिटिभमै छ।
तर कसरी बलले भन्दैछ, जसरी जनताको प्रश्नहरूको उत्तर दिनु भएन प्रधानमन्त्रीले भनेर बारम्बार संसद अवरोध भइरहेछ,
त्यो त उहाँले भनिरहनु भएको छ, र रवि लामिछानेले तपाईँको छ नि भनौँ न राजसभा सभापतिले पनि भन्नुभएको छ होइन, उहाँहरू भनौँ न भनेको तपाईँको कुनै कथा जीवनी लेख्न हिँडेको होइन, होइन इतिहास लेख्न हिँडेको भन्नुभएको छ होइन। अब यस्तो
विश्वास छ त्यो कुरामा, त्यो स्टेटमेन्टमा विश्वास छ तपाईँलाई?
हो, अब यहाँ पहिला पहिला उखान टुक्का छ नि भाषण होइन, धेरै सुनियो धेरै देखियो होइन, अनि युवाहरूमा वितृष्णा आयो होइन त तपाईँको। अब 65-63 भनौँ सालमा एउटा जनआन्दोलन गरे मान्छेले होइन, देश राम्रो होस् होइन, सुधार होस् होइन, नेपाली जनता तपाईँको छ नि सुखी नेपाली होइन हुन पाऊँ भनेर। त्यसपछि सुन्नु न सर, अनि त्यसपछि हाम्रो युवाहरूको जेन्जी आन्दोलन भयो होइन, जेन्जीले गर्यो नि तपाईँको, किन गर्यो भन्दा तपाईँको यही भ्रष्टाचार, व्यथिति होइन, विकृति विसङ्गति होइन, हामी युवाहरूले तपाईँ अवसर नपाउने होइन त, बेरोजगारी हुने होइन, एउटा राजनीतिक नेतृत्वमा तपाईँको छ नि पुराना पार्टीहरूमा त घृणा भयो नि त तपाईँको।
जस्तो सर तपाईँ आफै।
अब यो 35 साल
त्यसो भएदेखि प्रधानमन्त्रीको कार्यशैली जुन छ यो 2 महिनामा, ठ्याक्कै आज 2 महिना भएको छ है, 60 दिन भएको छ, यो 2 महिनाको उहाँको कार्यशैलीलाई देखेर आशावादी हुनुहुन्छ तपाईँ?
हजुर एकदम सन्तोषजनक छ, एकदम आशावादी छ। बालेन सरकारले गर्ने हो नेपालमा होइन, अब भनौँ न एउटा ऊ त आफै इन्जिनियर पनि हो होइन, अब यो सरकारले गर्छ, यो सरकारले गरेन भने तपाईँको 50 वर्ष नजिता नि हुन्छ।